तपाईँले बाबा बाबा भन्नुभयो होइन, त्यसैमा शङ्का। तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनु भएको छ उहाँ व्यक्तिहरूको अपमान नगरिदिनु हुन अनुरोध गरेँ। उहाँहरू समग्र रूपमा जुनसुकै दलको नेता होस्, दलको नेताहरूको नाम लिएर उहाँहरूले यहाँ आएर गर्ने भए प्रत्यक्ष सक्नुहुन्छ, उहाँहरूलाई यहीँ बोलाइदिनुहोस्, फोनमा कुरा गरेर यहाँ अगाडि नल्याइदिनुहोस्, किनभने हामी पनि आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने नेताजीहरू हुनुहुन्छ होइन।
मैले कुनै छैन, अपमान होइन। जब किन हो त हो त हो त हो त
उहाँहरूको आफ्नो लगानी छ राजनीतिक जीवनमा होइन।
हो
त्यही कारणले कसैको व्यक्तिगत नाम लिएर यो गर्ने उ गर्ने भन्दा पनि तपाईँ एउटा स्वच्छ नागरिक भएर सोध्नु न, यो जङ्गलमा यो टहरा बनाउनु उचित हो कि होइन, मात्र यति हो।
होइन, किनभने हावा यस्तो हावा हुरी आउँछ, पानी आउँछ,
यसरी भन्ने हो भने यहाँ अब तपाईँकै भनाइ सापट लिने हो भने यहाँ हरिबाबा बस्नुहुन्छ, हरिबाबा एकजना बस्नुहुन्छ, श्याम बाबालाई अर्को बनाइदिनु पर्यो, अर्को राम बाबा होला, कृष्ण बाबा होला
हो बाबा बस्छ होइन। तपाईँको त यहाँ बाबा बस्दै पर्ने कुरा यत्र कुकुरहरू छन्, सुन्नु न,
होइन। त्यो त बनाउन त यसलाई मर्मत गराउनेतिर लाग्नुपर्ने हो हामी होइन।
हो यो त हो, यो भयो भने यो केही बनिँदैन, यो आवश्यकै छैन होइन।
यो त होला नि, त्यतातिर पो पहल गर्नुपर्ने।
हो, यो बन्यो भने यो कुनै बनाउनु पर्ने आवश्यक छैन फेरि।
ल यो विवाद गर्ने विषय होइन।
हो, मैले पनि त्यही भनेको हो,
मेरो हिसाबमा यो अकुपाई गरेको ठाउँ चाहिँ खाली हुनुपर्छ, चाहे जोसुकैको नाममा जेसुकैको नाममा होस्।
खालि होइन
यो पशुपति भने सबैको हो, तपाईँ हामी यहाँ बस्नेको मात्र होइन।
यस्तो हो त, सबैको हो त,
आज म वडा अध्यक्ष मेरो हो भन्न सक्दिनँ कि, सबैको हो नि त होइन।
हो सबैको हो।
यो ठाउँ त सबैको हो, यो त काम गर्नु पठाएको ठाउँ हो, काम गरुन्जेलको लागि हो त्यो पोस्ट।
तपाईँ त्यो पोस्टमा पाएर पो त्यो पोस्टमा काम गर्ने हो, त्यति त हो, काम गर्ने। तर त्यति भन्दै गर्ने क्रममा होइन, अब यसलाई बन्यो भने त यो कुनै चाहिँदैन कि, यो बन्यो भने त होइन हाम्रो होइन भनेको हेत्तेरिका।
अब सुन्नुहोस् न, यहाँ तपाईँहरूले यो बनाउनु भयो, यो ठाउँ तपाईँहरूको भयो, ऊ त्यहाँ अर्कैले केही बनाउनु भयो अर्कैको हुने हो भने पशुपति सबैको चाहिँ कहिले हुन्छ होइन?
तपाईँ आफै मेरो होइन भन्छ, कसरी मेरो भयो त?
त्यही त भन्दैछु। अहिले तपाईँहरूले सहयोग गरेको ठाउँमा त्यो त डिलक्स रुम जस्तो बनाउनु भएको छ, त्यो कहाँ हुन्छ यो?
हामीले त केही पैसाहरू सहयोग गऱ्यौँ त्यहाँ, म जस्ता लाखौँ मान्छेले आएर, म जस्ता त लाखौँ त्यो जस्तो कहाँ
ल यसलाई पनि गर्नु जरुरी नै देख्दैन
अब त यो भत्किएपछि यो त के हुन्छ दाइ? उहाँको
यो
यो। अब यो यस्तो छ,
प्रश्न चाहिँ त्यही छ।
यसलाई चाहिँ यो त धेरै वर्ष भयो, यो विकास कोषले आज तपाईँको कुरै होइन, एकछिन
यो हाम्रो संरचना हो होइन, यो हाम्रो संरचना हो, यो पुर्खाले बनाएको कुरा हो, यसको संरक्षण गर्नुपर्छ, हामी
हजुर,
गर्नुपर्छ हो।
गर्छौँ। हामी यो पशु क्षेत्र विकास कोष र हामी कोष यो वडा मिलेर हामी गर्छौँ, त्यसमा दुई मात्रै छैन होइन।
केही समय छ दाइ, कहिलेसम्म बन्छ भन्ने यो?
कहिलेसम्म भन्ने त अब सिस्टम अनुसार डिबिआर गराएर के के गर्नुपर्ने हुन्छ, पुरातत्वबाट स्वीकृति लिनुपर्ने हुन्छ, अब यो मर्मत गर्ने कि नयाँ बनाउने भन्ने कुराहरू आउन सक्छ होइन।
हजुर,
यसको आवश्यकता अनुसार यसलाई पुनर्निर्माण या नवनिर्माण गर्ने काममा हामी अगाडि बढ्छौँ।
हस्।
यो त धेरै वर्ष भयो, यो त तपाईँको यो त धेरै वर्ष भयो होइन। यो त नारूपा तिरूपा भनेको यहाँ त विदेशीहरू आएर ध्यान गरेर बस्ने ठाउँ हो होइन, एउटा जोगीले संरक्षण गर्ने ठाउँ हो यो त। यहाँ त केटाकेटी विकृति सुई हान्ने बच्चाहरू आएर यहाँ त बवाल हुन्थ्यो आजभन्दा 15-20 वर्ष अगाडि। यो त सबै संरक्षण गर्दा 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 यतिको बनाएको। यहाँ यो वाल लगाएको हेर्नु, यो हामीले आफै लगाइदिएको, यो भत्को भत्त थियो, केही थिएन, बत्ती पानी केही थिएन, हामीले ल्याएको यहाँनिर। हामीले त सुरक्षित होस् राम्रो होस् भनेर गरेको हो नि त।
यस्तो ल्याएको कुराहरू त ओडामा पनि जानकारी हुनुपर्छ होइन?
जानकारी हुनुपर्छ।
त्यो त तपाईँहरूले किन गर्नु भएन दाइ?
अब तपाईँ क्वेसन गर्दै हुनुहुन्छ होइन, अब वडालाई पनि धेरै जस्तो उहाँ त अहिलेको वडा अध्यक्ष हो, यो त 20औँ वर्ष अगाडिको कुराहरू हो, उहाँ त यसपालिको वडा अध्यक्ष हो, म राम्रोसँग चिन्छु उहाँलाई होइन।
वडा अध्यक्ष पनि यहीँ हुनुहुन्छ, त्यही भएर मैले हजुर हजुर
हामीले पहिला वडा अध्यक्षसँग कुरा गरेको, विकास कोष पहिलाको पनि सुशील नाटा थिए यहाँ, उहाँसँग गएर निवेदन दिएको त्यो बेलामा पनि हामी क्याम्पस पढ्दाखेरि होइन, सुशील नाटा धरी निवेदन दिँदाखेरि अब यसलाई हेर्दै हेर्नन् क्या, यो कस्तो भने पशुपतिभन्दा बाहिर भयो, यो बाटै थिएन तपाईँको, यो बाटो थिएन, यो पायामा आउँथ्यो, यहाँ पानी सानी केही थिएन।
हजुर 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 दाइ, हजुर दाइ।
हामीले यहाँ त तपाईँको यहाँ त सुई हान्ने बच्चाहरू आउँथे, यहाँ जोडी आउँथे, रसलीला हुन्थ्यो, यहाँ नाटक हुन्थ्यो, यहाँ आत्महत्या गरेर मरिसके यहाँ। यसलाई त हामीले सुरक्षा दिएर बसिरहेका छन् होइन। मान्छे बस्ने संरक्षण हुन्छ नि त, जोगी बस्छ भने होइन, विकृति हुँदैन। राखेको छ समझदारीमा राखेको कुराहरूलाई अब अहिले 81 भत्क्यो, यो त तपाईँको किनभने संरचना बनाउन धेरै गाह्रो हुन्छ। एउटा डोनेसन आउनु पऱ्यो, डोनर आउनु पऱ्यो, उसले मन पराउनु पऱ्यो, विकास उसले गर्दैन यहाँ पनि। यो भत्केको हेर्नु,
होइन, तर जेसुकै बनाएको भए पनि
तर यो त चट्टानले बनेको ठाउँमा अलिक जोखिमै छ नि होइन दाइ? यहाँ
भित्र
यो
बस्नको लागि
गुफा हेर्नु न, भित्र गुफा हेर्नुभयो,
संरचना उचित होइन है।
गुफा हेऱ्यौँ दाइ हामीले,
यो संरचनालाई उचित भन्न सकिने अवस्था छैन।
यो त आजको गुफा होइन नि त, यो त तपाईँको कति सुन्नु न, तपाईँले नबुझेको कुरा भन्दैछु त म, सुन्नु न, यो गुफा छ नि, यो आजको गुफा होइन, यो त हजारौँ वर्ष अगाडिको गुफाहरू हुन् होइन।
यहाँ त अक्सिजन पनि राम्ररी पस्दैन होला। ल एकदम एकदम दाइ, भन्नुहोस् भन्नुहोस्। हजुर
त्यतिखेर ऋषिमुनि आएर तपस्याको ठाउँ हो यो, यो त धार्मिक स्थल हो होइन, यसलाई त बनाउने हो, यसलाई भत्काउने होइन। नचाहिने कुराहरू चाहिँ छ भने बरु सल्लाह गरेर त्यसलाई पठाइदिने हो, अनि चाहिने कुराहरू अब त्यो लाइब्रेरी बल्ल बल्ल खोलेको छ होइन। यस्तो अवस्थामा आज आएर यो भत्किनु भनेको त होइन, अब के छ चित्त नबुझेको कुराहरू के छ भन्ने हो नि त होइन। किनभने विकास कोष पनि यहीँ छ, विकास कोषको समायोजनामा चाहिँ अगाडि बढ्नुपर्छ सूर्यघाट, तर विकास कोषले यसलाई 1% पनि हेरेको छैन आजको दिनसम्म।
हजुर
अनि यो अवस्था चाहिँ किन आयो? खालि पहिला पनि यो टाइगर बाबा बस्दाखेरि भत्कियो, ठिकै छ, टाइगर बाबा अन्धाधुन्दा हुनुहुन्थ्यो होइन, भत्कियो ठिकै छ। अहिले त हाम्रो हरिबाबा हुन्छ यहाँ होइन, उहाँले राम्रोसँग सञ्चालन गरिरहनु भएको छ। बनाउने हो भने डेभलप गर्ने हो नि त। अब विकास कोषको योजना के छ हामीलाई थाहा छैन, हामीले सुशील नाटक हुँदाखेरिदेखि यो हेरेको होइन। त्यो बेलामा पनि अब हामीले लान्थ्यौँ, निवेदन लान्थ्यौँ, गर्थ्यौँ, दिन्थ्यौँ, वास्ता थिएन। आजसम्म 1 रुपियाँ सूर्यघाटलाई आएको छ भने कसैले भन्नुहोस्।
त्यो अवस्था नभइदिइसकेपछि होइन तपाईँको हामीले डोनर खोजेर मैले आफै यहाँ हजारौँ लाखौँ लगानी गरेको छ। यो पानी ल्याउनदेखि लिएर यो बत्ती ल्याउनदेखि म विदेश थिएँ, म इजरायलमा थिएँ, त्यहाँबाट सहयोग गरेको मैले।
हजुर
यहाँ
हजुर, त यहाँ बस्नुहुन्छ कि के हो त यहाँ संरक्षण?
बस्थिनँ, हाम्रो हरिबाबा हुनुहुन्छ, उहाँ हामीसँगै पशुपति क्याम्पस पढेको होइन, उहाँ नेप्लिसङ्घको नेता पनि हो, पहिला कोषाध्यक्ष धरी हो उहाँ पशुपति क्याम्पसको, पछि आएर अघोरी बाबा बन्नुभयो होइन।
हजुर हजुर।
बन्दै गर्ने क्रममा साथी हो जो सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ साथीको हिसाबले हामीले सहयोग गर्दै संरक्षण गर्दै ल्यायौँ यहाँसम्म।
ए कहाँ जानुभयो त उहाँ बाबा चाहिँ अहिले?
उहाँ खोइ अहिले आउँदै हुन्छ, उहाँ उताको ध्यानमा जानुभयो, उता के अरे कहाँ अरे यो वार्षिक यहाँ भजनको वार्षिकी हुँदैछ,
24 गते वार्षिक छ यहाँ, अनि
हजुर दाइ।
अनि त्यसको खोइ थाहा छैन मलाई कहाँ जानु।
त्यो
मैले अहिले फोन आयो, अनि आएपछि ठिकै छ, मैले हाम्रो सुशील नाटक सरलाई पनि फोन गरिदिएँ, स्विच अफ रहेछ होइन, कुरा त गर्नु पऱ्यो के हो होइन।
हजुर हजुर।
अनि अफ भएपछि अनि मैले कुरा गर्दै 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 आएर अब सबैलाई कुरा गरेर भेट्नु त पऱ्यो, मान्छेलाई किन भत्किँदैछ, के कारणले भत्किँदैछ होइन। संरचना नयाँ बन्ने हो भने भत्काउनु ठिक हो, भइरहेको संरचना किन भत्काउने, यो त सुरक्षा दिने हो नि त यसले त, किनभने यहाँ त बनेपछि आउजाउ हुन्छ, विकृतिहरू हुँदैनन् यहाँ होइन, त्यो हिसाबले राखेको हो नि त यो त होइन। यो भत्काउनु पर्ने अवस्था चाहिँ किन आयो? उनीहरूले आए एक्कासी देखे भत्काइदिए, के कारण? के एउटा रिजन?
त्यहाँ किन केही जोखिम भएर होला होइन?
कहाँको जोखिम? के जोखिम? जोखिम चाहिँ तपाईँले के जोखिम देख्नुभयो?
यो चट्टान होइन, त्यहाँभित्र त राम्ररी तपाईँले
क्यामेराको तपाईँले के जोखिम? ल आउनु आउनु ल भन्नु, यता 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 बस्नु।
जोखिम त दाइ त्यहाँभित्र त गुफा छ, त्यहाँ त अक्सिजन पनि राम्ररी जाँदैन होइन।
तपाईँले हेर्नु भएको छ त्यो गुफा?
हामी गएर अघि हेरेर आयौँ होइन, त्यहाँ अनि पूजापाठ पनि हुन्छ भन्नुभयो तपाईँले, तर लामो समयदेखि पूजापाठ भएको रहन्छ, मूर्तिहरू देख्यौँ हामीले, त्यही भएको भएर तपाईँलाई क्वेसन गरेको मैले।
अनि त्यहाँ त सुन्नु न, त्यहाँ त हो, त्यहाँ यहाँ तपाईँ सुन्नु न, वर्षौँ वर्षदेखि हजारौँ वर्षदेखि ऋषि मुनिहरूले तपस्या गर्ने ठाउँ हो गुफामा। के मैले भनेको होइन नि त, यो त इतिहास छ यहाँ।
हजुर हजुर दाइ,
हामी जन्मेकै थिएन, तपाईँको हजुरबा मेरो हजुरबा जन्मेकै थिएन, त्यो इतिहासको हो यो भनेको। यो सूर्यघाट भनेको के हो?
तपाईँको कुरा एकदम सराहनीय छ दाइ होइन।
यो त
तर यत्रो अब सबै आउनु भएको छ, पशुपति विकास कोषकोदेखि लिएर ओडाको प्रतिनिधि, ओडा अध्यक्षज्यू नै आउनु भएको छ होइन, हिजो पनि यहाँ आउनु भएको रहेछ उहाँहरूले।
त्यही त अब होइन, सल्लाह त गर्नु पऱ्यो नि त होइन। सल्लाह प्रतिनिधि आउनु भएको छ, म चिन्छु उहाँ, ऊ आशाराम सर म राम्रोसँग चिन्छु होइन।
तपाईँहरूलाई पो जानकारी नभएको हो कि यो
म त भर्खर जानकारी पाएँ, त्यही भएर आएको भन्दैछु त।
त्यही भएर तपाईँलाई।
मैले भर्खर मलाई हरिबाबाले फोन गर्नुभयो, यस्तो यस्तो भयो, त्यहाँ जाऊ त म आउँदैछु
हजुर
अब तपाईँको भनाइ चाहिँ के हो त?
भन्नुभयो
अब यहाँ
अब त के गर्नु पर्यो?
होइन। यस्तो विकास सोच ठिकै छ, it's okay, सुन ओके, विकास सोचले भच्कायो होइन,
जनप्रतिनिधिदेखि विकास सबै आउनु भएको छ महानगर।
हजुर,
तर यसलाई पनि संरक्षण त गर्नु पऱ्यो नि त। के किन भत्काउनु कारण के हो? यसलाई केही बनाउने योजना छ कि के छ त्यो त थाहा हुनु पऱ्यो नि त।
उहाँहरूको भनाइ चाहिँ यस्तो ठाउँमा चाहिँ मान्छे बस्नु उपयुक्त छैन,
यहाँ त बस्न जोखिमै छ,
मान्छे को बस्छ?
जोखिम छ,
मान्छे चाहिँ यहाँ को बस्छ भनेको?
महाराज बस्नुहुन्छ
अनि
मान्छे नबस्ने घर यस्तो हुन्छ त भने।
भनेर भन्नुभयो।
जोगी कहाँ बस्छ? जोगी पशुपति वरिपरि धार्मिक स्थलमा बस्ने होइन।
अब धेरै ठाउँहरू सुरक्षित ठाउँहरू छ त, यो त चट्टान हेर्नु त चट्टानै चट्टानले घेरिएको छ, यो त जतिखेर पनि भत्किन सक्ला, त्यही भएर
अनि तपाईँले यो अनि तपाईँलाई त्यही कुरा दोहोऱ्याउँ म खालि, तपाईँ त्यही कुरा भन्नु म त्यही कुरा दोहोऱ्याइरहेको छु तपाईँलाई।
गुफामा त्यहाँ अक्सिजन नजान सक्छ, त्यही त हो मेन भनेको त मानवीय क्षति नहोस् भन्ने त हो नि होइन।
बारम्बार सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु न, बारम्बार त्यही कुरा गर्दै हुन्छ, म त्यही कुरा दोहोऱ्याइराख्नु छ होइन।
हजुर हजुर।
मैले यो हजारौँ वर्षदेखि ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ हो, यो आजको ठाउँ होइन नि त होइन। त्यसरी लिनु न तपाईँले। तपाईँले त्यही कुरा बारम्बार जोखिम जोखिम, ओ जोखिम छ, यहाँ बस्यो भने ढुङ्गाले लाग्छ होइन। विकासले त्यहाँ गेट लगाइदिनु पऱ्यो, मान्छे आउनु दिनु भएन। त्यहाँ गेट लाउनु पऱ्यो, मान्छे आउनु दिनु भएन।
अब केही न केही उहाँहरूले सोचेर गर्नुभयो होला नि त दाइ।
यहाँ पुलिस प्रशासन, यहाँ पुलिस सुन्नु न, यहाँ पुलिस प्रशासन खटाउनु पऱ्यो होइन, सुरक्षा गार्ड खटाउनु पऱ्यो विकास कोषले, हो कि होइन? जोखिम छ भने त होइन, त्यति मात्रै त हो नि।
एकचोटि तपाईँले त्यहाँ हामीलाई सर र घुमाइदिनु न त दाइ, के के थियो तपाईँले बनाउनु भएको रहेछ, तपाईँलाई अलि जानकारी दिएर तपाईँले घुमाइदिनुहोस् कि।
जानु न त्यहाँ हेर्नु, म बनाउ ऊ त्यहाँ माथि तपाईँको ऊ त लाइब्रेरी हो, जानुहोस् जानकारी लिनुहोस्। उहाँ अरू पनि छन्, यहाँ भाइहरू छन् होइन, उहाँ ऊ भाइहरू उहाँ छ।
तपाईँलाई अलिक धेरै जानकारी छ किनभने तपाईँले बनाउनु भएको रहेछ, त्यही भएर।
हामीले बनाएको भन्दाखेरि मैले बनाएको होइन, सहयोग गरेको हो क्या होइन।
अघि भन्नुभयो ए
यो बनाएको साथी सक्छौँ हामीले
सहयोग गर्नुभएको छ, तपाईँलाई धेरै अगाडिदेखि जानकारी छ नि त यो ठाउँको बारेमा।
हो हो भने त तपाईँलाई ऊ त लाइब्रेरी हो, ऊ त परको होइन, त्यो लाइब्रेरी छ, त्यहाँ लाइब्रेरी बनाएको छ। अब यो हाम्रो गुफा भयो, यो नारूपा तिरूपा भयो, यो गुफाहरू छन् क्या। यो वर्षौँदेखि यो नारूपा तिरूपा आएर ध्यान गरेर तपस्या गरेर बसेको ठाउँ हजारौँ वर्ष अगाडि कुराहरू हो, यो आजको कुरै होइन क्या।
हजुर,
तपाईँले जोखिम जोखिम भन्नु, यो आजको जोखिम होइन नि त, यो त हजारौँ वर्षदेखि ऋषिमुनिहरू आएर तपस्या गरेको ठाउँ हो। भत्काए ठिकै छ, भत्काउँदै गर्ने क्रममा बन्छ कि बन्दैन भन्ने कुरा हो नि त। यो फेरि खर्च भयो नि त बनाउनलाई त।
त्यो केही न केही त उहाँहरूले नि भिजनरी तरिकाले भत्काउनु भयो होला नि त होइन।
तपाईँले उहाँलाई सोध्नु न, उहाँलाई सोध्नुभयो एकचोटि, सोध्नु त।
उहाँलाई सोध्नेछौँ पहिला तपाईँहरूको के रहेछ राय भनेर।
हाम्रो केही पनि छ, यही हो आयो भत्क्यो ठिक छ होइन, अब यो बन्छ कि बन्दैन, यो फेरि ध्वस्त हुने त हो नि होइन। यहाँ के हुन्छ, यहाँ विकृति हुन्छ, यहाँ सुई हान्ने केटाकेटी आउँछन्, यो हुने नि त। यो अरू केही यहाँ देखे केही पनि छैन। यहाँ सुरक्षाकर्मी आउँदैनन्, यहाँ यो भयो हामीले यहाँ सुरक्षाकर्मीहरू आउँदैनन् यहाँ, किनभने यहाँ त सुई हान्ने, यहाँ त आइमे, यो त केटाकेटी हुन्छ नि सबै, यहाँ त्यस्ता खालका मान्छेहरू आउने हुन्। यो घर कति वर्ष भयो भत्किएको, यो इतिहास छ यो घर। खोइ त अहिलेसम्म के गर्छ विकास कोषले? हेर्नुहोस् त्यहाँ लगाउनुहोस् त क्यामेरा, त्यता देखाउनु, घर देखाउनु, यो पुरानो घर, यो
भित्र जानु यहाँ पहिला मजाले
होइन खिचिसक्यो हो यो त।
इतिहास भएको घर होइन, इतिहास भयो। यो कसले बनाएको, जङ्गबहादुरी कसले के भन्नु थाहा छैन म।
अनुप सर
तपाईँलाई नि निकालिदिन्छ नि। दर्शकवृन्द, यतिखेर चाहिँ हामीले पशुपतिको यो परिसरमा रहेको स्थानमा
उपभोग गर्ने बाबा हुन्छ कि हुँदैन? तपाईँले बाबा बाबा भन्नुभयो होइन, त्यसैमा शङ्का। तपाईँले जुन जुन व्यक्तिहरूको नाम लिनु भएको छ उहाँ व्यक्तिहरूको अपमान नगरिदिनु हुन अनुरोध गरेँ। उहाँहरू समग्र रूपमा जुनसुकै दलको नेता होस्, जुनसुकै दलको नेता होस्, दलको नेताहरूको नाम लिएर उहाँहरूले यहाँ आएर गर्ने भए प्रत्यक्ष सक्नुहुन्छ, उहाँहरूलाई यहीँ बोलाइदिनुहोस्, फोनमा कुरा गरेर यहाँ अगाडि नल्याइदिनुहोस्, किनभने हामी पनि आदर गर्नुपर्ने, इज्जत गर्नुपर्ने नेताजीहरू हुनुहुन्छ होइन।
मैले गरेको छैन, अपमान होइन। जब किन हो हो त हो हो त हो त हो त
उहाँहरूको आफ्नो लगानी छ राजनीतिक जीवनमा होइन।
हो हो
त्यही कारणले कसैको व्यक्तिगत नाम लिएर यो गर्ने उ गर्ने भन्दा पनि तपाईँ एउटा स्वच्छ नागरिक भएर सोच्नु न, यो जङ्गलमा यो टहरा बनाउनु उचित हो कि होइन, मात्र यति हो।
होइन, किनभने हावा यस्तो हावा हुरी आउँछ, पानी आउँछ। सुन्नु यसो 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 मेरो
यसरी भन्ने हो भने, यहाँ अब तपाईँकै भनाइ सापट लिने हो भने यहाँ हरिबाबा बस्नुहुन्छ, हरिबाबा एकजना बस्नुहुन्छ, श्याम बाबालाई अर्को बनाइदिनु पर्यो, अर्को राम बाबा होला, कृष्ण बाबा होला
हो बाबा बस्छ होइन। तपाईँको त यहाँ बाबा बस्दै पर्ने कुरा यत्र कुकुरहरू छन्।
होइन।
सुन्नु
त्यो त बनाउन त यसलाई मर्मत गराउनेतिर लाग्नुपर्ने हो हामी होइन।
हो, यो त हो, यो भयो भने यो केही बनिँदैन, यो आवश्यकै छैन।
यो त होला नि, त्यतातिर पो पहल गर्नुपर्ने।
होइन होइन, हो यो बन्यो भने यो कुनै बनाउनु पर्ने आवश्यक छैन फेरि।
ल यो विवाद गर्ने विषय होइन।
हो, मैले पनि त्यही भनेको हो,
मेरो हिसाबमा यो अकुपाई गरेको ठाउँ चाहिँ खाली हुनुपर्छ, चाहे जोसुकैको नाममा जेसुकैको नाममा होस्।
खालि होइन
यो पशुपति भने सबैको हो, तपाईँ हामी यहाँ बस्नेको मात्र होइन।
यस्तो हो त, सबैको हो त, हो हो हो
आज म वडा अध्यक्ष मेरो हो भन्न सक्दिनँ कि, सबैको हो नि त होइन।
हो सबैको हो।
यो ठाउँ त सबैको हो, यो त काम गर्नु पठाएको ठाउँ हो, काम गरुन्जेलको लागि हो त्यो पोस्ट।
तपाईँ त्यो पोस्टमा पाएर पो त्यो पोस्टको काम गर्ने हो, त्यति त हो त काम गर्ने। तर त्यति भन्दै गर्ने क्रममा होइन, अब यसलाई बन्यो भने त यो कुनै चाहिँदैन कि।
अब सुन्नुहोस् न, यहाँ तपाईँहरूले यो बनाउनु भयो, यो ठाउँ तपाईँहरूको भयो, ऊ त्यहाँ अर्कैले केही बनाउनु भयो अर्कैको हुने हो भने पशुपति सबैको चाहिँ कहिले हुन्छ होइन?
यो बन्यो भने त होइन हाम्रो होइन भनेको हेत्तेरिका। तपाईँ आफै मेरो होइन भन्छ, कसरी मेरो भयो त?
त्यही त भन्दैछु। अहिले तपाईँहरूले सहयोग गरेको ठाउँमा त्यो त डिलक्स रुम जस्तो बनाउनु भएको छ, त्यो कहाँ हुन्छ यो?
हामीले त केही पैसाहरू सहयोग गऱ्यौँ त्यहाँ। म जस्ता लाखौँ मान्छेले म जस्ता त लाखौँ त्यो जस्तो कहाँ
ल यसलाई गर्नु जरुरी नै देख्दैन म।
अब त यो भत्किएपछि यो त के हुन्छ दाइ? उहाँको
यो
यो अब यो यस्तो छ,
प्रश्न त त्यही छ।
यसलाई चाहिँ यो त धेरै वर्ष भयो यो विकास कोषले आज तपाईँ कुरै होइन, एकछिन है
यो हाम्रो संरचना हो होइन, यो हाम्रो संरचना हो, यो पुर्खाले बनाएको कुरा हो, यसको संरक्षण गर्नुपर्छ, हामी
हजुर,
गर्नुपर्छ हो।
गर्छौँ। हामी यो पशु क्षेत्र विकास कोष र हामी कोष यो वडा मिलेर हामी गर्छौँ, त्यसमा दुई मात्रै छैन होइन।
केही समय छ दाइ कहिलेसम्म बन्छ भन्ने यो?
कहिलेसम्म भन्ने त अब सिस्टम अनुसार डिबिआर गराएर के के गर्नुपर्ने हुन्छ, पुरातत्वबाट स्वीकृति लिनुपर्ने हुन्छ, अब यो मर्मत गर्ने कि नयाँ बनाउने भन्ने कुराहरू आउन सक्छ होइन।
हजुर,
यसको आवश्यकता अनुसार यसलाई पुनर्निर्माण या नवनिर्माण गर्ने काममा हामी अगाडि बढ्छौँ।
हस्।
यो त धेरै वर्ष भयो, यो त तपाईँको यो त धेरै वर्ष भयो।